नमस्कार। प्रकाश सायमीज्यूद्वारा लिखित यो नारायणगोपालको जीवनी पुस्तक पढिसकेपछि केही कुराहरू व्यक्त गर्न मन लागेकोले म यो भिडियो बनाउन गइरहेको छु। यो पुस्तकका लेखक प्रकाश सायमीज्यू हुनुहुन्छ। आदरणीय प्रकाश सायमीज्यूले लेख्नुभएको पुस्तक हो यो। तपाईँलाई यदि नारायणगोपालको विषयमा, स्वरसम्राट नारायणगोपालको विषयमा तपाईँलाई नारायणगोपाल गीतहरू मनपर्छ र उहाँको विषयमा धेरै कुराहरू, उहाँको जीवनीको बारेमा जान्न मन छ भने यो पुस्तक एकदमै पठनीय पुस्तक रहेको कुरा म भन्न चाहन्छु। प्रकाश सायमीज्यूको विषयमा त झन् के कुरा गर्नु र, उहाँ एक बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। चलचित्र निर्देशन, उहाँलाई भनौँ न चलचित्र, सङ्गीत, साहित्य इत्यादि कुराहरूको विषयमा त उहाँ एउटा विश्वकोश नै हुनुहुन्छ। त्यति ज्ञान छ उहाँसित, सायदै अरूमा मैले त्यति ज्ञान देखेको छु। यो चलचित्र क्षेत्र, सङ्गीत क्षेत्र र साहित्यमा पनि उहाँको दखल एकदमै रहेको पाइन्छ। र त्यस्तै गरेर चलचित्रमा पनि भनौँ न, उहाँले बनाउनुभएका चलचित्रहरू त्यत्तिकै छवटा चलचित्रहरू निर्देशन गर्नुभएको थियो भनेदेखि अब उहाँ अब जस्तो राजेश हमालज्यू, महानायक राजेश हमालज्यूको सम्झिनै पर्ने, नाम लिने बित्तिकै याद आउने चलचित्रहरू जस्तो पृथ्वी, सिमाना उहाँकै निर्देशनमा बनेको थियो। र राजेश हमालज्यूको एउटा त्यो फलामको हातवाला त्यो आइकनिक डायलग पनि उहाँकै लेखन हो, उहाँले नै लेख्नुभएको डायलग थियो। त्यस्तै सिमाना चलचित्रको, उहाँले बनाउनु भएको सिमाना चलचित्रको सङ्गीत एकदमै चर्चित थियो र जुन एल्बमले त्यो बेलामा एउटा बिक्रीको रेकर्ड नै राखेको थियो, जसमा त्यो हाम्रो सोनु निगमज्यूले गाउनुभएको उकाली ओह्राली गर्दै लगायतका गीतहरू रहेका थियो। यदि तपाईँलाई अब उहाँ यस्ता व्यक्तित्वको पुस्तकहरू अब तपाईँको एउटा घरको शोभा पनि बन्न सक्दछ। यदि तपाईँले यो पुस्तक पढ्नुभयो भने र घरमा राख्नुभयो भने धेरै नै रोचक ढङ्गले यसमा बयान गरिएको छ। नारायणगोपालको बहुआयामिक कुराहरू, धेरै नै कुराहरू अत्यन्त रोचक ढङ्गले व्यक्त जस उहाँले लेख्नु भएको छ। र तपाईँलाई यस्तै पुस्तकमा रुचि छ, पढ्न मन लाग्छ भनेदेखि यो पुस्तक तपाईँको लागि एकदमै एकदमै रोचक लाग्यो मलाई। त्यही भएर यो भिडियो मैले बनाएर यहाँहरू समक्ष छोटो छोटो जानकारी गराएँ। अब बाँकी कुराहरू त यो पुस्तक तपाईँले आफै पढेर नै थाहा पाउनुहुन्छ भन्ने आशा छु। धन्यवाद। आशा गर्दछु। धन्यवाद।